नहेम्याहको पुस्तक 1 अध्याय। यरूशलेमको लागि नहेम्याहको प्रार्थना। हकल्याहका छोरा नहेम्याहको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुभाइहरूमध्येका एकजना हनानी अरू कतिजनासँग यहूदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहूदीहरूका परिवारहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, अझै पनि परदेशमा नै रहेका र कैदबाट बाँचेकाहरूले साह्रै दुःख र निन्दा सुनिरहनु परेका छन्। यरूशलेमको पर्खाल भत्काइयो र त्यसका मूल ढोकाहरू आगोले नष्ट भए। मैले यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसिकन स्वर्गका परमेश्वरलाई प्रार्थना गर्दै रहेँ। मैले यही प्रार्थना गरेँ, हे परमप्रभु स्वर्गका परमेश्वर, हे महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग आफ्नो करार विश्वाससित पुरा गर्ने इस्राएलका सन्तान तपाईँका दासहरूको पक्षमा रात दिन तपाईँलाई गरेका मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोलिदिनुहोस्। तपाईँको विरुद्धमा हामी सबै इस्राएलले गरेका पापको कायल म हुँदैछु। म र मेरा पिताको घराना पनि त्यसका दोषी छौँ। तपाईँले आफ्नो दास मोशालाई दिनुभएका आदेश, आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ। आफ्नो दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयो भने म तिमीहरूलाई जाति जातिहरूको बीचमा तितर बितर पार्नेछु। तिमीहरू मतिर फर्कियौ र मेरा आज्ञाहरू पालन गर्यौ र ती पुरा गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म तितर बितर भएका तिमीहरूका छोराछोरीहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिमीहरूलाई फर्काएर ल्याउनेछु। तपाईँले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईँका दासहरू र तपाईँको प्रजा हुन्। हे परमप्रभु, मेरो विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईँको नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईँका दासहरूको प्रार्थना सुन्नुहोस्। आजको दिन मलाई सफल तुल्याउनुहोस् र यी मानिसलाई म प्रति दया देखाउने हृदय दिनुहोस्। त्यसबेला म राजाका मद्दत टक्राउनेहरूका अधिकारी थिएँ।